पहिलो दलित खाने दलितलाई ठोक्नै पर्नेछ, स्पष्ट। दलित खाने दलितलाई ठोक्नै पर्नेछ, अनि गरिब खाने ती गरिबलाई पनि ठोक्नै पर्नेछ। सुकुम्बासीको नाममा सुकुम्बासी खाने ती सुकुम्बासीलाई पनि ठोक्नै पर्नेछ। यहाँ दलाल सुकुम्बासीहरू पनि छन्, बुझ्नुभयो? अनि धार्मिक स्तरमा पनि धर्मको नाममा शोषण गर्ने ती धार्मिक गुरुहरूलाई पनि ठोक्नै पर्नेछ, ठोक्नुपर्छ। यो नीति अब एक दिन आउँछ नै, ल्याइन्छ नै। बरु मेघबहादुर कामी गएर जेलमा बस्ला, तर यो नीति ल्याएर छोडिन्छ, गरिन्छ, त्यो दिन आउँछ। यहाँ अहिले चाहिँ यसले के गर्न सक्ला? मैले त के भनेको थिएँ भने हामी मानव भएर मानव सरह बाँच्न पाउने हक सबैलाई दिनुपर्छ। मानव मानव बिचमा रहेका सबै विभेदको अन्त्य गर्नुपर्छ। अब त्यो विभेदको अन्त्य गर्नका निमित्त यदि सरल वातावरण भएन भने एउटा भने त सोझो औँलाले घिउ आए।